हेलो गाइस, आज म एकदम एक्साइटेड छु, त्यसैले यो भिडियो बनाउँदैछु। त्यो चाहिँ किन भन्दाखेरि मेरो 3 महिनामा चाहिँ युट्युब मोनिटाइजेसन भइसकेको छ। त्यसैले चाहिँ म यो भिडियो चाहिँ सबै मेरो भ्युवर्सहरूलाई अथवा नयाँ नयाँ युट्युबरहरूको लागि चाहिँ बनाउँदैछु। भिडियो चाहिँ स्किप नगरिकन हेरिदिनु होला है त, एकदम महत्त्वपूर्ण जानकारी दिनेछु मैले। कसरी चाहिँ युट्युब मोनिटाइजेसन भइसकेको छ हैन, अब के के गर्दाखेरि चाहिँ इस्यु नआउँदो रहेछ, त्यो सबै कुरा भिडियो मार्फत भन्दैछु है। Hello guys, welcome to my YouTube channel. के छ तपाईँहरूको खबर? सन्चै हुनुहुन्छ होला है? म पनि एकदम सन्चै छु। I hope सबैजना आरामै हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला। आज चाहिँ म तपाईँहरूलाई स्पेसल कुरा भन्ने छु है त। त्यो स्पेसल कुरा के हो भन्दाखेरि अहिले युट्युबले चाहिँ नयाँ अपडेट लिएर आएको रहेछ हैन, मोनिटाइजेसनको। यही कुरालाई चाहिँ म आधार मानेर चाहिँ सबैजनालाई, जति पनि नयाँ भ्लगरहरू हुनुहुन्छ म जस्तै हैन, मेरो पनि बल्ल बल्ल 3 महिनामा चाहिँ मोनिटाइजेसन भइसक्यो हैन। त्यो चाहिँ कसरी भन्दाखेरि सबैलाई म ए टु जेड भन्ने छु है त। फर्स्टमा मेरो 3 महिनामा चाहिँ 1000 सब्सक्राइब र 3000 वाच टाइम चाहिँ पुरा भएको थियो हैन। यसलाई चाहिँ हाफ मोनिटाइजेसन भन्दो रहेछ कि अहिले नयाँ सिस्टम रहेछ यो चाहिँ हैन। त्यसैले 3 महिनाभित्रमा चाहिँ हैन 500 सब्सक्राइब र 3000 वाच टाइम चाहिँ युट्युबमा पुरा भयो भने तपाईँहरूको मोनिटाइजेसन हुँदो रहेछ है। अहिले मेरो पनि भर्खर भर्खर 3 महिना भयो मोनिटाइजेसन भएको है, भर्खर मेरो नयाँ च्यानल हो। र अनि फुलको लागि चाहिँ 1000 सब्सक्राइब र के अरे 4000 वाच टाइम चाहिँ 1 वर्षभित्र पुरा गर्नुपर्ने हुन्छ है त। यो भयो नयाँ अपडेट। अनि अरू नयाँ अपडेट भनेको चाहिँ के हो भन्दाखेरि जति पनि के अरे अहिले हामीले अब भ्लग गर्दाखेरि होइन अब इस्युहरू आइरहेको हुन्छ नि त। जस्तै अब कुनै थम्बनेलबाट इस्यु आइरहेको हुन्छ, कुनै अब मेटाडाटाबाट इस्युहरू आइरहेको हुन्छ नि त। जस्तै हाम्रो टाइटलबाट इस्युहरू आइरहेको छ नि, अब जति पनि इस्यु आउँछ अहिले चाहिँ मजाले हामीले हेर्न सकिन्छ कहाँबाट इस्यु आएको छ, के छ छैन होइन। त्यो सबै इस्युहरू चाहिँ हामीले हेरेर चाहिँ हामीले फेरि अपलोड गर्न सकिन्छ क्या त्यो भिडियोलाई चाहिँ। यो भयो अर्को कुरा। अनि जति पनि अहिले फेरि अर्को इस्यु भनेको चाहिँ हामीले अपलोड गरिसकेपछि चाहिँ होइन के कति चाहिँ हाम्रो येलो डलरमा आउँदो रहेछ के होइन। अब हरियो डलर र येलो डलरमा चाहिँ आउँदो रहेछ होइन। अब हरियो डलर भनेको चाहिँ हामीले त्यसबाट चाहिँ इन्कम हामीले एडबाट नि आउँछ, भ्यूबाट पनि आउँछ कि त्यसमा चाहिँ। अनि येलोमा भनेको चाहिँ भ्यूबाट मात्रै पैसा आउँछ, एडबाट कुनै पैसा आउँदैन होइन। यो अहिले यो नयाँ सिस्टम पनि आएको रहेछ युट्युबमा। मलाई पनि मेरो युट्युब मोनिटाइजेसन भएको भएर चाहिँ मलाई थाहा पाएको हो यस्तो यस्तो कुराहरू चाहिँ है। अनि जति पनि तपाईँहरूले मोनिटाइजेसन गर्ने बेला चाहिँ होइन गर्ने नहुने कुराहरू चाहिँ के के हो भन्दाखेरि तपाईँहरूले आफ्नो ओरिजिनल कन्टेन्ट हो कि होइन, होइन अरूको कन्टेन्ट लिएर चाहिँ आफ्नो युट्युबमा हालेको छ कि छैन, कपिराइट स्ट्रिकहरू लगाएको छ कि छैन, अनि तपाईँहरूको टाइटलमा अब के अरे भिडियो अनुसारको टाइटलहरू हालेको छ कि छैन, थम्बनेलहरू अरू अरू कन्टेन्टमा अरू अरू थम्बनेलहरू राख्ने होइन, यस्तो यस्तो कुराहरू गर्दाखेरि चाहिँ तपाईँहरूको युट्युब चाहिँ मोनिटाइजेसन चाहिँ नहुन सक्छ है। यो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला है त। यदि तपाईँहरू चाहिँ मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त। अनि माया, लाइक, सेयर, कमेन्ट सबै गरिदिनु होला है त। Thank you so much.